तराईमा बाढीबाट भएको क्षतिको आंकलन अहिले नै गर्न सक्ने अवस्था छैन, तर सतही रूपमा जति क्षति देखिएको छ त्यसले पनि यो आंकलन गर्न असहज हुँदैन कि यसपटक खाद्यान्नको अभाव चुलिने पक्का छ। बाढीबाट धानखेत बगरमा परिणत भएको छ। कैयौं बिघा जग्गामा लगाइएको धानबाली लहलह परेर झुल्ने बेलामा सोत्तर बनेपछि किसानहरू पुरपुरोमा हात लगाएर आफ्नो भाग्यलाई धिक्कार्न विवश छन्। यस्तो अवस्थामा विज्ञहरूले भने छिटो उत्पादन लिनको लागि पानी जलमग्न भएका खेतमा किसानहरूले आवश्यकता अनुसार धानका बिउ खेतमा छरेर पनि पुनः पहिलेकै अवस्था अनुरूप धान उत्पादन लिन सकिने उपाय सुझाएका छन्।
यस्तो जातहरू छ जो कि कम समयमा पाक्ने जात छ र धेरै छिटो भइहाल्छ, कम समयमा पाक्छ त्यो, र त्यसले पिरियड बाउन्ड भेराइटी हामी त्यसलाई भन्छौँ। त्यो धान त्यसमा लगाउन सकिन्छ, तर अब बेर्ना बनाएर रोपेर होइन।
बाढीले पहिलेको धानबाली पुरेको खेतमा किसानहरूले आफ्नो जग्गा अनुसार चाहिने चैते धानको बिउलाई पानीमा 3 दिनसम्म भिजाएर त्यसलाई जुटको बोरामा हावा नपस्ने गरी बाँधेर टुसा तथा जरा आएपछि खेतमा छर्न सकिने विज्ञको सुझाव छ।
जति उसको खेत छ उसमा कति बिउ लाग्छ त्यो बिउलाई 24 देखि 36 घन्टा पानीमा भिजाउनु पर्यो। पानीमा 24 देखि 36 घन्टा भिजाइसकेपछि त्यसलाई निकाल्नु पर्यो। निकालिसकेपछि जुटको बोरामा राख्ने, त एउटा बोरामा राखिसकेपछि त्यो बोरालाई दोस्रो बोरामा राख्ने, अनि दुईवटा बोरा भयो त्यसलाई फेरि तेस्रो बोरामा राख्ने, तिनवटा बोरा गरेर मोटो गरेर त्यसलाई राख्नु पर्यो। अनि बोरालाई बाँधिदिनु पर्यो। 24 घन्टामा बोरामा राख्नु पर्यो। 36 घन्टा यता भयो, 60 घन्टा भयो।
किसानहरूले विज्ञहरूको सुझाव अनुसार धान उत्पादनको लागि लागि पर्ने हो भने पनि केही हदसम्म उत्पादन बढाउन सकिने देखिन्छ। त्यसैले कृषि मन्त्रालयले विभिन्न योजनाहरू निर्माण गर्न टोली गठन गर्ने, बाली नष्टको बारेमा तथ्याङ्क सङ्कलन गर्ने कार्यमा भन्दा विज्ञहरूको सुझावलाई ग्रहण गरेर उनीहरूको सुझाव अनुसार अघि बढेमा तराईका जनतामा लागेको घाउमा मलम लाग्ने पक्का छ, जसले अन्नको भण्डार तराईलाई पुनः भरिभराउ गर्न मद्दत पुग्नेछ नै। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।